Hello everyone, it's me Priya from Rasuwa है। सो म चाहिँ अहिले घरमा घरभित्र बस्दा बस्दै कस्तो बोरिङ फिल भयो नि त, अनि यसो बाहिरतिर चिसो हावा खानलाई हिँडेको है, फ्रेस हुनको लागि। सो फ्रेस हुने क्रममा मलाई एउटा भ्लग बनाउन मन लाग्यो। भ्लग चाहिँ अब के को बारेमा हो भनेदेखि चाहिँ केटीहरूको गल्तीको बारेमा, केटीहरूले कहाँनिर प्रायः जसो मिस्टेक कहाँनिर गर्छ भन्ने बारेमा चाहिँ म बताउन गइरहेकी छु। सो यो भिडियो यदि दाजुभाइहरूले हेरिराख्नु भएको छ भनेदेखि चाहिँ आफ्नो दिदी बहिनी वा आफ्नो आफन्तजन्यहरूलाई चाहिँ सेयर गरिदिनु होला पनि भन्न चाहन्छु है। सुन्नुहोस् है, प्रायः जसो केटाहरूले केटीहरूको शरीर पाउनका लागि प्रेमको नाटक गर्ने गर्छन् है। अनि केटीहरूले आफ्नो प्रेम साँचो हो भनेर त्यही प्रेम पाउनका लागि आफ्नो शरीर सुम्पने काम गर्छन्, यानि कि विवाह हुनुभन्दा अगाडि, राइट? गल्ती भयो कि भएन? भयो नि त, होइन? अनि केटाहरूले आफ्नो सेटिस्फाइड लिन्छ, अनि केटीहरूलाई अब सेटिस्फाइड लिइसकेपछि केटाहरूलाई त्यति केटीको माया अलि कम कम हुँदै जान्छ क्या। तर केटीहरूलाई चाहिँ शरीर होइन, एकअर्काको हुन्छ नि त, फिजिकल रिलेसनसिप भइसकेपछि केटीलाई चाहिँ केटाको बढी माया लाग्न थाल्छन्, तर केटालाई चाहिँ कम माया लाग्न थाल्छ के, बुझ्यौ? अनि त्यसपछि केटीले धेरै माया देखाउँछन् होइन, होला होइन, हिजोको दिनमा माया नगरिरहेको होला, अलिकति भाउ बढेको होला, तर फिजिकल भइसकेपछि छ नि धेरै नै माया गर्छ, हृदयदेखि माया गर्छ। तर त्यो माया फेरि केटाहरूले खासै मनदेखि लिँदैन के, मनदेखि लिँदैन, बुझ्यौ नि? अनि मनदेखि नलिदिँदाखेरि फेरि केटीहरूलाई रिग्रेट हुन्छ, मैले यो गल्ती गरेछु भन्ने, राइट? त्यही भएर बिहे हुनुभन्दा अगाडि चाहे जतिसुकै माया गरेको नै किन नहोस् कि, जतिसुकै एउटा गिफ्ट दिएको नै किन नहोस्, त्यस्तो खालको बोयफ्रेन्डहरूलाई चाहिँ, यानि कि त्यस्तो खालको बोयफ्रेन्डहरूदेखि चाहिँ अलि सावधानी हुनु भन्न चाहन्छु है त। ल बाई, यति मात्रै हो भ्लग चाहिँ होइन।